nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 21 गते शनिबार, वैशाख कृष्ण दशमी तिथि तदनुसार मे 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चार लडाकुमाथि सैनिक कारवाही, डेब्यूमै दुर्लभ कीर्तिमान, कार्कीलाई नियुक्ति गर्न बैठक बोलाइयो, उपभोक्तालाई आफै ठग्दैछ सरकार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चार लडाकुमाथि सैनिक कारवाही शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाली सेनामा समायोजन रोजेका माओवादी लडाकु मध्ये 4 जना कारवाहीमा परेका छन्। सेनामा प्रवेश भएपछि पूर्व लडाकुमाथि कारवाही भएको यो पहिलो पटक हो। सिपाही तहमा समायोजित लडाकु विवश आले, मिनबहादुर गुरुङ, विनोद चौलागाई र राजेश थापा मगर सैनिक ऐन अन्तर्गत कारवाहीमा परेका हुन्। समायोजन प्रक्रिया प्रारम्भ भएदेखि दर्जा निर्धारणसम्मका गतिविधि अध्ययनपछि उनीहरूलाई कारवाही प्रक्रिया सुरु भएको हो। सैनिक स्रोतका अनुसार लडाकुलाई तालिमका लागि छुट्याइएको सैनिक ब्यारेक मध्ये कैलालीको धनगढी, तनहुको खैरेनीटार र नुवाकोटको त्रिशुलीबाट उनीहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। सेनाले तालिमका लागि प्रवेश गरेदेखि उनीहरूमाथि सैनिक ऐन लाग्ने स्पष्ट पारिसकेको छ। यी चारैजनामाथि अन्तिम अवस्थामा बिना कुनै कारण र जानकारी तालिम छाडेर हिँडेको कसुर लागेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावको बाधक दल आफै र निर्देशन लत्याउँदै प्राधिकरण शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। डेब्यूमै दुर्लभ कीर्तिमान शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, किनारा ओभल क्रिकेट मैदान प्रवेश गर्दा शुक्रबार पानी परिरहेको थियो। मैदानमा पुगेको आधा घण्टासम्म वर्षा नरोकिँदा युवा पेस बलर यज्ञमान कुमालको मन कुडिँदै गएको थियो। कुवेत विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय प्रतियोगिता डेब्यू गर्न पाउने नपाउने दुविधा पनि थियो उनमा। कारण टिममा उनीभन्दा सिनियर अन्य दुई तीव्र गतिका बलर थिए। तर राम नरेश गिरी र राहुल प्रताप सिंहलाई अतिरिक्त खेलाडीका रूपमा पवेलियनमा राखिएपछि कुमालको मन प्रफुल्ल भयो। यज्ञमानको अन्तर्राष्ट्रिय डेब्यू अविस्मरणीय रह्यो। यस्तो सुरुवात नेपाली खेलाडीले अहिलेसम्म न कसैले गरेका थिए न कसैले कल्पना समेत गर्नेछन्। कुवेतसँग उनले कुनै रन नखर्ची पहिलो 3 विकेट लिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीलाई कार्यालयमै छैन भर र ह्यान्डल बढाउँदै दल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। 24 घण्टा बिजुली पाउने भाग्यमानी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, विद्युत प्राधिकरणले सर्वसाधारणका लागि दैनिक 10 घण्टा लोड सेडिङ गरिरहेको छ। तर राजधानीमा यस्ता पनि ठाउँ छन् जहाँ प्राधिकरणले 24 घण्टा बिजुली उपलब्ध गराइरहेको छ। 24 घण्टा बिजुली पाउने र दिनमा 14 घण्टा मात्रै बिजुली पाउने उपभोक्ताको महसुल दर भने पनि एउटै छ। प्राविधिक रूपमा प्रणालीमा समस्या आउँदा बाहेक डेडिकेटेड फिडरबाट आपूर्ति दिइएका कार्यालयमा 24 घण्टा बिजुली आउँछ। लोड सेडिङ हुँदैन। प्राधिकरणले प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास, पूर्व राजा ज्ञानेन्द्र शाहको निजी निर्मल निवास, पूर्व राजकुमारी प्रेक्षा राज्यलक्ष्मीको निवासमा 24 घण्टा बिजुली दिएको छ। नागार्जुन दरबारमा भने लोड सेडिङको बेला प्रयोग गर्न जेनेरेटरको व्यवस्था छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तेक्वान्दो च्याम्पियन अब व्यापारी, कांग्रेस महासमितिको प्रस्ताव हलपत्र र प्रचण्ड भ्रमण कति सफल शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। कार्कीलाई नियुक्त गर्न बैठक बोलाइयो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले एकलौटी रूपमा आइतबारका निम्ति संवैधानिक परिषदको बैठक बोलाएका छन्। सामान्य परामर्श समेत नगरी शुक्रबार साँझ मात्रै बैठक सम्बन्धी जानकारी गराएपछि परिषदका अन्य सदस्यहरू सशंकित बन्न पुगेका छन्। मन्त्री परिषदका अध्यक्ष रेग्मी शुक्रबार दिउँसो ए माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेपछि मन्त्री परिषदको बैठक बोलाउने निर्णय लिएका हुन्। दाहाल र कांग्रेस सभापति सुशील कोइराला बीच पनि शुक्रबार नै सघन वार्ता भएको थियो। राजनैतिक भेटपछि रेग्मीले मन्त्री परिषदको बैठक बोलाएका हुन्। तर परिषदका सदस्यहरूलाई शुक्रबार रातिसम्म बैठकको एजेन्डाबारे कुनै पनि जानकारी गराइएको छैन।
परिषदका एक सदस्य भन्छन्, परिषदको काम संवैधानिक अङ्गमा नियुक्ति गर्ने हो, त्यसैका निम्ति बैठक बोलाएको हुनुपर्छ। तर जसरी पूर्व छलफल तथा जानकारी बेगर बैठक बोलाइएको छ त्यो अप्रत्याशित भएको महसुस हामीले गरेका छौं भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेस पनि फिर्ता लिने तयारीमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, विवादास्पद छविका लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन सिफारिस प्रकरणमा पार्टी पंक्तिबाटै चर्को विरोध र आलोचना भएपछि कांग्रेस सभापति सुशील कोइरालाको निर्णय फिर्ता लिने तयारीमा लागेका छन्। कोइरालालाई तत्काल केन्द्रीय समितिको बैठक बोलाएर निर्णय लिन दबाव परेको छ। तर उनले केन्द्रीय समितिको बैठक अघि नै तत्काल उच्च स्तरीय राजनैतिक समितिको बैठक बोलाएर फिर्ता लिने जनाउ दिएको स्रोतले बतायो। उनी समितिका संयोजक हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कुनै हालतमा मान्दैनौ झलनाथ खनाल र न्यायमूर्तिलाई माथिको प्रेसर शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सर्वोच्चको आदेश विपरीत भर्ना शुल्क शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, निजी विद्यालयहरूले भर्ना शुल्कमा मनपरी गरेको पाइएको छ। सर्वोच्च अदालतले भर्ना शुल्क लिन नपाउने व्यवस्था गर्न सरकारलाई निर्देशनात्मक आदेश दिँदादिँदै शिक्षा विभागले प्रति महिना निर्धारण भएको शुल्कको एक महिनासम्मको रकम भर्ना शुल्क बापत लिन छुट दिएको छ। कुनै कक्षामा भर्ना भइसकेको विद्यार्थी सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्दा भर्ना शुल्क लिन नपाउने निर्देशन विभागले दिएको छ। तर निजी विद्यालयहरूले नयाँ भर्ना शुल्क बापत मासिक शुल्कको 10 गुणा बढीसम्म शुल्क असुलेका छन् भने कतिपयले भर्नाको नाममा पुरानो विद्यार्थीबाट पनि भर्ना शुल्क उठाएको पाइएको छ। विद्यार्थी भर्ना शुल्क प्रति महिना निर्धारण भएको विद्यार्थी शुल्कको एक महिनाको भन्दा बढी तिर्न नपर्ने र कुनै कक्षामा भर्ना भइसकेको विद्यार्थी सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्दा भर्ना शुल्क तिर्न नपर्ने नियमबाट अभिभावक वञ्चित पारिएका छन्। बढी शुल्क असुल्दा पनि सम्बन्धित निकाय मौन छ। कारवाही नहुने भएपछि निजी विद्यालयका सञ्चालकहरूको मनोबल बढेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शिक्षामा लगानीको प्रतिफल आएन, पत्रकार सुरक्षाको लागि छुट्टै कानून आवश्यक, असन्तुष्टसँग छलफल गरिने, पत्रकारलाई पास व्यवस्था र लोकतन्त्र बलियो बनाउन प्रेस स्वतन्त्रता महत्वपूर्ण शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। उपभोक्तालाई आफै ठग्दैछ सरकार, पेट्रोलियम पदार्थमा उच्च मुनाफा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, बजारमा चरम रूपमा मूल्य वृद्धि भई आम उपभोक्ता अप्ठ्यारोमा परिरहेका बेला सरकार आफैले त्यसमा थप मलजल गर्न थालेको छ। कालो बजारी ऐनमा कुनै पनि सेवा तथा वस्तुको बिक्री वितरणबाट 20% भन्दा बढी मुनाफा खाए कालो बजारी गरे सरह हुने कानूनी व्यवस्था अनुसार रहेको भए पनि त्यसको व्यवस्था गर्दै सरकारी स्वामित्वको नेपाल आयल निगमले उपभोक्तामाथि खुलेआम कालो बजारी गरेको हो। पछिल्लो समयमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य व्यापक रूपमा घटेको भए पनि त्यसको आधारमा निगमले नेपाली बजारमा मूल्य नघटाई कालो बजारी सुरु गरेको छ। पूर्ण सरकारी स्वामित्वको आयल निगमले यसरी खुलेआम कालो बजारी गरिरहँदा पनि सरकारले मौन स्वीकृति दिएको छ। उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले कुनै पनि वस्तु तथा सेवाको बिक्री वितरण गरी लागत मूल्यको 20% भन्दा बढी मुनाफा आर्जन गरे त्यो कालो बजारी सरह हुने व्यवस्था रहेको बताउनुभयो। यस किसिमको कानूनी व्यवस्था रहेको भए पनि आयल निगमले पटक पटक खुलेआम त्यसको उल्लङ्घन गर्दै आएको उहाँको भनाइ थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कडा सुरक्षाबीच नागरिकता र मतदाता परिचय पत्र, राष्ट्रपतिको निजी भ्रमणमा राज्यको 14 लाख खर्च र असन्तुष्टलाई मनाउने गृह कार्य, ए माओवादी पनि वार्ताको मुडमा शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.